सीताजीको बाल्यकालको अवस्थामा शिव धनुषलाई उठाई सारेको जनक राजाले देखेर आश्चर्यमा परे, किनकि शिव धनुष कसैले उठाउन सक्दैनथ्यो। एक ठाउँबाट अलिपर सार्न वीर पुरुषहरू 5000 पुरुषहरूलाई पनि हम्मे हम्मे पर्थ्यो। जनक राजाले प्रतिज्ञा गर्नुभएको थियो, जसले यो धनुष उठाई ताँदो चढाउँछ उसैलाई सीताजीको विवाह गराउला भन्ने संकल्प गरेका थिए। एक दिन जनक राजाले संसारभरिको वीर पुरुषहरूलाई सूचना गर्नुभएको थियो, जसले धनुष उठाउँछ त्यसैसित सीताको विवाह गराउँछु भन्ने कुरा सम्पूर्ण देशभरिको राजकुमारहरूले सुने र तिनीहरूले थाहा पाए र उपस्थिति पनि भएका थिए। त्यतिखेरै विश्वामित्र गुरु राम लक्ष्मण अचानक त्यतिखेरै आइपुग्नु भएको थियो। सम्पूर्ण वीर पुरुषहरूले उठाउन खोजे त्यो शिव धनुष, तर कसैले पनि उठाउन सकेन। अनि रामको अगाडि कसैको केही पनि लागेन। सबैतिर सबै वीर पुरुषहरूले पनि उठाउन सकेनन्। अनि यो हामीबाट हुन सक्दैन, हामीले यो शिव धनुष उठाउन सक्दैनौँ भनेर उनीहरूले हिक्मत हारे। श्रीरामले धनुष उठाउनुभयो र ताँदो चढाउँदाखेरि दुई भाग भएर दुई टुक्रा भएर भाँचियो। राजकुमारहरूले त्यो देखेर श्रीरामले उठाएको त्यो धनुष दुई टुक्रा भएको देखेर आश्चर्यमा परे र ती राजकुमारहरूले शिवधनुषलाई दर्शन गर्नुभयो र आफ्नो घरतिर ती राजकुमारहरू विभिन्न देशको विभिन्न ठाउँको राजकुमारहरू आफ्नो घरतर्फ लागे। सीताजीको विवाह रामसँग धुमधामसँग भयो। त्यस विवाहको उत्सव विश्व ब्रह्माण्डमा कहिले पनि भएको थिएन। त्यस्तो विवाह भएको थियो। सीता र राम र सीता जानकीको विवाह धुमधामसँग भएको थियो। जनक राजाको संकल्प श्रीराम भगवानले पुरा गरिदिनु भयो र त्यो पुरा पनि हुनु आवश्यक थियो, किनभने सीताजी रामसँगै विवाह गर्नु यो पहिलेको तयारी थियो। अनि जनक राजाले आफ्नो संकल्प एकदमै पुरा भएको देखेर उनी खुसी पनि भए अनि आनन्दित पनि भए। अनि सीताजी रघुनाथको विवाह भएपछि जनकजी एकदम आनन्दित हुनुभयो। त्यो घटना, त्यो सम्पूर्ण कुरा देख्दाखेरि एक प्रकारको सीताको विवाह कसरी गराउने भन्ने जनक राजालाई भएको हुनुपर्छ। अनि त्यसपछि फेरि उहाँले जनक राजाले विवाह भइसकेपछि श्रीराम र अनि जानकी सीताको एकदमै स्तुति गर्नुभयो। अनि जनकपुरबाट अयोध्यासम्म अयोध्या पठाउन अनि थुप्रै दाइजोहरू पनि जनक राजाले दिए। जनक राजाले सुन चाँदी धन दौलत सबैभन्दा असल असल लाखौं लाख रथहरू, लाखौं हात्ती, लाखौं घोडाहरू जनक राजाले दाइजोमा दिनुभयो। अहिले हामीले पनि त्यसै गर्नुपर्छ भन्ने छैन। जनक राजाले जस्तै हामीले पनि त्यसै गर्नुपर्छ भन्ने छैन, किनभने त्यतिखेरको समय र अहिलेको हामी बाँचिरहेको समय भनेको फरक छ। त्यतिखेर को समय भनेको त्रेतायुग थियो, तर अहिले हामी कलियुगमा छौँ। त्यसले गर्दा त्यतिखेरको समय त ठ्याक्कै त मिल्दैन, तैपनि हामीले केही हदसम्म गर्न सक्छौँ। जस्तै कि अहिले हामीले पनि त्यसै गर्नुपर्छ भन्ने छैन, हामीले सकेको गर्ने हो। त्यतिखेर त्रेतायुगको समय थियो, जनक राजाले धर्मशास्त्रको सिद्धान्त नीति बसाउनु भएको थियो अनि नियम बसाउनु भएको थियो। छोरी ज्वाइँलाई त जति दिँदा पनि हुन्छ, केही नदिँदा पनि हुन्छ। यदि सकिन्छ भने हामीले जति दिँदा पनि ज्वाइँ छोरीलाई कुनै पनि पाप लाग्दैन, हामीले जति पनि दिन सक्छौँ। यदि हामी दिनै सक्दैनौँ, दिनै सकेको छैनौँ भने पनि हामीले आफ्नो छोरा छोरी ज्वाइँहरूलाई हामीले आफ्नो मन दिने हो यो, अनि सम्पूर्ण कुरा आफूले सकेको गर्ने हो। अनि त्यसरी नै दिनुपर्छ, दाइजो प्रथा नै राख्नुपर्छ भन्ने कुरा होइन। त्यतिखेर भनेको देवताको समय थियो, त्रेतायुगको समय थियो। अनि जनक राजाले त्यसपछि वशिष्ठ गुरुलाई पनि, वशिष्ठ गुरु पनि त्यतिखेर अयोध्याबाट जनकपुर, मिथिला जनकपुरमै आइपुग्नु भएको थियो। अनि त्यसपछि लक्ष्मण, भरत, वशिष्ठ गुरु, लक्ष्मण, भरत, शत्रुघ्न हरूलाई उहाँहरूले पूजा अर्चना गर्नुभयो। अनि त्यसो गर्दाखेरि जनक राजाको भाइ पनि आनन्दित भए। हेर्नुहोस् है, योभन्दा अघिल्लो विषयमा मैले चर्चा गरेको थिएँ, जनक राजाको भाइ नै भरत र शत्रुघ्नले छोरी भरत र शत्रुघ्नले विवाह गर्नुभएको थियो जनक राजाको भाइको। अनि त्यसकारणले जनक राजाको भाइ पनि अति आनन्दित भए। विवाह सम्पन्न भयो। सम्पन्न हुनको लागि पनि महिनौ दिन लाग्यो। अनि सबै इष्टमित्र पाहुनापात सबैलाई जनक राजाले आनन्दित तुल्याउनु भयो र रघुनाथजीले सीताजीलाई बिदाबारी हुन लाग्नुभयो। सीताजीलाई श्रीरामले भन्नुभयो, जाउँ अब अयोध्या भनेर भन्नुभयो। तब सीताजी महातारीलाई अँगालो हाली रुन थाल्नुभयो। महातारीलाई सीताजीले अँगालो हालेर रुन थाल्नुभयो। सीताजी र महातारी रोएको देखेर सबैको आँसु बरबर खस्न थाल्यो। अनि त्यसपछि महातारीले सीताजीलाई महातारीले अर्ती उपदेश दिनुभयो, किनभने मानवै शरीरको ठानेर महातारीले अनि सीता मातालाई अर्ती बुद्धि दिनुभयो। सासु ससुराको आज्ञा मान्नु योभन्दा ठुलो केही छैन। त्यस्तो कुराहरू महातारीले आफ्नो छोरीलाई एउटा मानवै शरीर ठानेर अर्ती दिनुभयो। घर परिवार, त्यसपछि आमा सासु ससुराको आज्ञाहरू पालन गर्नुपर्छ, पतिको कुराहरू सुन्नुपर्छ। एकदमै व्यवहारिक मानिसलाई जसरी अहिले हामीले हाम्रो छोराछोरीहरूलाई जसरी हामीले अर्ती बुद्धि दिन्छौँ, त्यसरी नै महातारीले पनि सीताजीलाई अर्ती बुद्धि दिनुभएको थियो। यही समयमा नगरभरि नै, त्यतिखेरको समयमै नगरभरि नै बाजा बजिरहेको थियो, मृदङ्गाहरू बजिरहेको थियो, अनि भजनहरू गाइरहेका थिए, प्रभु श्रीराम र सीताजीको स्तुति गरिरहेका थिए। अनि त्यस्तो भइरहेको थियो भने जनकपुरदेखि अयोध्यासम्म फर्कनेको लामा लस्कर पनि त्यस्तो थियो। जनकपुरबाट अयोध्या अब विवाह सकियो, विवाह सकिएपछि अयोध्या फर्किने क्रममा पनि असाध्यै धेरै नै त्यति मानिसहरू उपस्थित थिए, पाहुनापातहरू उपस्थित थिए। अनि लामा लस्कर लगभग लगभग त 12 कोससम्म चाहिँ त्यो भिड भनौँ अथवा लामा लस्कर थियो। 12 कोससम्म चाहिँ त्यति धेरै लाइन थियो। अनि त्यसपछि स्वर्गमा पनि प्रभु श्रीराम र सीताजीको विवाहमा एकदमै हर्षित भएर हर्ष बढाई हर्षित भए देवताहरू पनि स्वर्गमा। त्यसरी शिवजी सीताजी र प्रभु श्रीरामको विवाह भएको थियो। एकदमै यो विवाहले त्यो विवाहको रीतिरिवाज अनुसार त्यो विवाहमा जब अहिले पनि सनातनको बीचमा सनातनको छोराछोरी सनातनको एउटा कल्चर अनुसार अहिले पनि जुन हामीले पछ्याइरहेका छौँ त्यो प्रभु श्रीराम र सीताजीको विवाहकै हामीले अनुस्करण गरिराखेको छौँ अहिले पनि। त्यतिखेर हुन त लगभग लगभग एक महिनासम्म लाग्यो। हुन पनि त्यो एक महिनासम्म विवाहको विधि विधान अनुसार गर्दा त्यसपछि राम, लक्ष्मण अनि भरत, शत्रुघ्न चारैजनाको एकसाथ विवाह भएको थियो। त्यस कारणले गर्दाखेरि एउटा देवता अथवा भगवानको विवाह गर्दाखेरि यो एक महिनासम्म पनि लागेको थियो। अहिले त्यतिखेर एक जनक राजा हुनुहुन्थ्यो। अनि त्यसपछि गएर यता दशरथ पनि एक राजा हुनुहुन्थ्यो। अनि उहाँहरूको एकदमै शिष्टाचारको थियो, हरेक मानिसमाथि प्रेम गर्नुहुन्थ्यो। अनि जनक राजाले सम्पूर्ण मानिसहरूलाई, पाहुनापातहरूलाई ख्याल पनि गर्नुभयो। अब यो विवाह लगभग लगभग सम्पन्न भइसकेको थियो। त्यतिखेर अब सीताजीलाई पनि अहिततिर लिएर जाने, अब लैजाने अथवा अन्माउने कुराहरू भइराखेको थियो। त्यतिखेर नै परशुराम यो काला नाग जस्तै रिसाउँदा पृथ्वी नै काँप्यो, डगमगाउन लाग्यो पृथ्वी नै। अनि मानिसहरूमा डर, तरास र भय भयो। यो के विघ्न भयो भनेर राजा दशरथको मनमा चिन्ता लाग्यो र केही विघ्न नहोस् भन्ने भइराखेको थियो। परशुराम श्रीरामको अगाडि खडा हुनुभयो, रिसाउँदै खडा हुनुभयो। परशुराम श्रीरामको अगाडि खडा हुनुभयो। दशरथ राजा पनि परशुरामको पाउमा परी बिन्ती गर्नुभयो, यो विघ्न नहोस् है, यो विघ्न नहोस्, यो के भुल भयो हामीबाट भनेर दशरथ पनि पाउमा पर्नुभयो। अनि यो उहाँले भन्नुभयो, दशरथले भन्नुभयो, मेरो पुत्रहरूमाथि केही विघ्न नहोस् भनेर परशुरामलाई बिन्ती गर्नुभयो। अनि रामलाई परशुरामजीले भन्नुभयो, त कसको पुत्र होस्, यो शिव धनुष किन दुई टुक्रा हुने गरी भाँचिस् अथवा शिव धनुष किन दुई टुक्रा बनाइस् भनेर परशुराम श्रीरामसँग गर्जिँदै, हुङ्कारको साथ गर्जिँदै, अनि हुङ्कारको साथ चाहिँ श्रीराममा अगाडि उभिएर परशुराम गर्जनु भयो। किनभने यो शिव धनुष किन भाँच्यो? हुन पनि शिव धनुष सामान्य व्यक्तिले भाँच्न सक्ने कुरा पनि थिएन, कुनै मानवसँग त्यो सकिने कुरा नै थिएन। किनभने शिव धनुष उठाउनु भएको भनेको सीताजीले उठाउनु भयो, सार्नुभयो। त्यसपछि कैयौँ पुरुषहरू आए, त्यो पुरुषहरूले पनि उठाउन सकेन। तर श्रीरामले नै त्यो धनुष उठाएर सजिलैसँग उठाएर ताँदो चढाउँदाखेरि नै दुई टुक्रा भएर भाँचिएको थियो। अनि त्यस कारणले गर्दाखेरि परशुराम त्यतिखेर यही पृथ्वी अथवा यही ब्रह्माण्डभित्रै हुनुहुन्थ्यो। उहाँले एकदमै शिव धनुष र शिव भक्त हुनुहुन्थ्यो। अनि उहाँले शिव भक्त, त्यसपछि देवता हुनुहुन्छ। अनि यसको विषय अझै हामी चर्चा गर्नेछौँ। श्रीरामले भन्नुहुन्छ, किन बाँचेको भनेर परशुरामले भन्नुभयो, किन बाँचेको, किन यस्तो विनाश गरेको, किन विनाश गरे, यसको म अब राम्रो सङ्केत छैन भन्ने कुरा परशुरामले गरेपछि श्रीरामले भन्नुभयो, जब एउटा वर्षौंदेखि पुरानो भएको धनुष भाँचियो, भाँचिँदैमा के विघ्न भयो, भाँचिने बेला भएको थियो, भाँचियो, यसमा म के गरौँ? अनि श्रीरामले त्यसरी भन्नुभयो। तर परशुराम रिसाउँदै भन्नुहुन्छ, त वीर पुरुष हो भने, यदि वीर पुरुष होस् भने यो हरिनारायणको धनुषमा ताँदो चढाएर देखा, होइन भने यहाँ भएको सम्पूर्ण मानिसहरू म विनाश गर्नेछु, मार्नेछु, सङ्ग्राम गर्नेछु भनेर परशुरामले श्रीरामलाई भन्नुभयो।
हरि धनुष विष्णुको स्वयं आफ्नै धनुष थियो। अनि परशुरामलाई धरतीमा राक्षसको वध गर्नको लागि नारायण आफैले त्यो धनुष परशुरामलाई दिनुभएको थियो। कसैले त्यो धनुषलाई इन्द्रधनुष पनि भन्ने गर्छन्, तर वास्तवमा धनुष भनेको विष्णु भगवानकै धनुष बाण थियो। परशुरामको धनुष सामान्य थिएन, मानिसहरूको बसमा थिएन, मानिसहरूले चलाउन सक्ने त्यो क्षमता अथवा उठाउन सक्ने अवस्था पनि थिएन, सक्दैन थिए। अनि मानिसले हुन पनि त्यो सक्ने कुराको सम्भव पनि थिएन, किनभने त्यो देवताको धनुष थियो। अनि परमेश्वरको त्यो क्रूर वचन सुनेर रघुनाथ क्रोधित हुनुभयो, रिसाउनुभयो, क्रोधित हुनुभयो। त्यतिखेर भयङ्कर रिसाउनु भएको थियो। हामीले प्रभु श्रीरामलाई हत्तपत्त रिसाएको हामीले कुनै पनि छन्दहरूमा देखिँदैन, तर त्यतिखेर विवाहको समय थियो, परशुराम निकै रिसाएर निकै हुङ्कारको साथ आउनुभएको थियो।
अनि त्यो देखेर एकदमै परशुरामको अगाडि प्रभु श्रीराम एकदमै रिसाउनु भयो र धनुष खोस्नुभयो। त्यतिखेर धनुष खोसेर ताँतो चढाई बाण पनि लिनुभयो, ताँतो खैँचनुभयो। ब्रह्माण्डमा कहाँ हान्नु, चाँडो उत्तर देऊ, दिँदैनौ भने म तिम्रो गोडामा हान्नेछु बाण भनेर त्यतिखेर राम आफै रिसाएर त्यति नै खेर परशुरामले पनि चिने अथवा परशुरामले विगतको कुरा सम्झे। विगतमा विष्णु भगवानसँग भएको वार्तालापको कुराहरूमा अनि त्यतिखेर त्यो याद आयो र हरि विष्णुले भन्नुभएको कुरा एकदमै प्रष्ट याद आएपछि परशुरामले प्रभु श्रीरामलाई बिन्ती गर्नुभयो, समुद्रमा प्रहार गर्नुहोस् भनेर बिन्ती गर्नुभयो। समुद्रको कारण पृथ्वी एकदम डगमगाएको थियो। समुद्रको छालहरूले गर्दाखेरि समुद्र परशुरामको यो एकदमै रिसाएको कारणले गर्दाखेरि समुद्रहरू पनि त्यस्तै एकदमै विनाशकारीको अवस्थामा समुद्र पनि रिसाएको थियो। अनि त्यसपछि दुवैजनाको परशुरामलाई पनि याद भयो, श्रीरामलाई पनि याद भयो। अनि त्यसपछि दुवैजनाको अंश मिल्यो। अनि संसारमा धेरै पापी भयो भने पापीलाई नाश गर्न भने आदिशक्ति परशुरामलाई त्रेतायुग अघि नै विष्णु भगवानले दिनुभएको थियो। अनि तिमी धरतीमा जानु, दुष्टहरूलाई नाश गर्नु, म त्रेतायुगमा कश्यपपछि दशरथबाट नर भई जन्म लिनेछु, राम नाम जगतमा धरी आउनेछु भनी भन्नुभएको थियो। परशुरामले श्रीरामलाई बिन्ती गर्नुभयो। बिदा मागी आफ्नो स्थानतिर परशुराम जानुभयो। श्रीराम जनक राजासँग बिदा माग्नुभयो। श्रीराम पनि अयोध्या फर्कने क्रममा सीताजीलाई अयोध्या लानुको लागि यसरी एकदमै धुमधामसँग श्रीरामको भगवानको शुभ विवाह मिथिला जनकपुरमा सम्पन्न भयो। यो विभिन्न घटनाक्रमको अनुसार नै र विधि विधान अनुसार नै सम्पन्न भयो। हामीले यो कथाबाट के सिक्न सक्यौँ भन्दा यो कथाबाट श्रीरामप्रति अझै नै हाम्रो विश्वासलाई बलियो बनाउन सक्छौँ, विश्वास बढ्न सक्छ। अनि श्रीराम भगवानको बालकाण्डहरू प्रष्टसँग बुझ्यौँ भने हामीले अझै बालकाण्डमा के के भएको थियो भन्ने कुरा पनि हामीले त्यो बुझ्नको कारणले हामी अझै साहसी भई अझ हामी विश्वासमा बलियो हुन सक्छौँ। अनि त्यतिखेर राम भगवानले गर्नुभएको शक्ति अथवा बालकाण्डकोमा के के घटनाहरू भयो, अनि सीता त्यतिखेरको समयमा सीताजीसँगको विवाह, त्यसपछि सीताजीको उत्पत्तिको विषय, अनि राजा जनकले तिलक दिएको कुरा, श्रीराम परशुरामसँग भेट भएको भर्खरै मैले चर्चा गरेँ, अनि धनुष उठाउँदा दुई टुक्रा भएको, राजा जनकले सबैलाई आनन्दित बनाउनु भएको त्यस्तो विवरणहरू हामीले सुन्न सक्यौँ। जस्तो बालकाण्डमा राम भगवानले मारिच र सुबाहुलाई राक्षसको वध गर्नुभयो, ताडका राक्षसनीलाई मारी ताडकालाई मुक्ति भए स्वर्ग गएको कुरा पनि हामीले योभन्दा अघि हामी चर्चा गरिसकेका छौँ। गौतम ऋषिको पत्नी अहिल्या र अहिल्या शिला अथवा शिला भएर बसेकी, वर्षौंदेखि बसेकी गौतमको पत्नीलाई मानव शरीरमा उद्धार भएकी, उद्धार गराइदिनु भएको त्यस्तो कुराहरू पनि हामीले चर्चा गरिसकेका छौँ। श्रीरामको बालकाण्डमा भएको घटनाक्रमहरू हामीले चर्चा गरेका छौँ। श्रीरामको दूत अब हनुमानजीको अथाह ज्ञान अनि बुद्धि र महावीर हनुमानजीको प्रसङ्ग लिनेछु। अब फेरि यही मञ्चबाट प्रसङ्ग चर्चा गर्नेछु, यो प्रसङ्ग लिएर आउनेछु। हनुमान चालिसा हामीले किन पढ्नुपर्छ, हनुमान चालिसा पढ्नाले के फाइदा हुन्छ भन्ने फेरि हामी अर्को प्रसङ्गतिर लाग्नेछौँ। जय श्री।